बनाइसक्यो यहाँनिर सबजनाले।
ए, आज घट्या बेला किनौँ कि भने अलिअलि।
त्यो त अब हामी सबैले बुझ्नै पर्ने कुरा हो क्यारे।
घटेको बेला किन्नुपर्छ भन्ने कुरा सबैले बुझेकै छ होला।
गुडविल किन्नुहोस् हौ।
अस्ति 10 किताले घटाइदियो है।
त्यही त।
त्यसको लागि 100 सेयर पुऱ्याउँ सरलाई सोध्नु भने नि।
त्यस्तै त्यस्तै आयो।
गुडविल फाइनेन्स किन्नुहोस्, गुडविल। JF share.
कति जम्मा 75वटा मात्रै सेयर पुग्यो। ल पहिला सेयर गरौँ नि साथीहरू, अनि कुरा गरौँला हामी सबैजना।
दिपेन दाइले आज एउटा चुरो कुरो भन्न चाहिँ गइराख्नु भएको छ है साथीहरू। 12 बजेभन्दा अगाडि नै भन्यो भने हामीले सस्तोमा पाउँछौँ। र सेयर गरौँ त, ट्याक्कै 25 सेयर बाँकी छ। अहिले दिपेन दाइ हिँडिहाल्नुभयो भने फेरि नभनी जानुहुन्छ कि, एउटा भनेर जाने भनेर बस्नु भएको छ अघिदेखि। खोइ अब हामी सेयर गर्दैनौँ, सरले भन्नुहुन्न न सेयर गरी।
यो चुरो कुराको चाहिँ अस्ति पनि आएको थियो विषयवस्तु चाहिँ, तर यो कुरा चाहिँ आएन है साँच्चै अस्ति। अब आज चाहिँ निकाल्नै पर्छ यसलाई। ल के रहेछ यो चुरो कुरा? 71, 81 भएछ ल, 81 भएछ, 19वटा भएपछि पुगिगयो अब सेयर पनि 82।
ल एउटा चुरो कुरो छोडेर दिपेन दाइ एकछिन मार्केट हेर्न जान्छु भन्नुहुन्थ्यो, त्यही भएर बसिरहनु भएको छ। खोइ यो चुरो कुरो आज पनि नसुन्न पाइएला जस्तो भयो। ल अब 15 सेयर बाँकी छ, ल अब पाइयो है। ल 14, खै त खै।
ल हेर्नुहोस् यहाँ एलएनजीले यहाँ कमेन्टमा के लेख्नु भएको छ, निमा म्याम मैले खाना खाउँ कि नखाउँ के गरौँ अरू?
अस्ति अस्ति भन्नुभएको थियो, त्यही भएर।
त्यस्तो कुरा पनि आयो, त्यही भएर अब मैले खाना नखानुहोस् आज भन्यो भने चाहिँ के तपाईँ भोकै बस्नुहुन्छ र? यो त कुरा मिलेन नि त। आफूले तपाईँको भोक हेरेर, तपाईँको अवस्था परिस्थिति हेरेर काम गर्नु पर्यो साथी हो।
आज मार्केट क्लिन भएपछि मात्रै खानुहोस् खाना त्यसो भए आज।
90वटा अनि भोलि आएर निमा म्यामले पाएन, म भोकै बिरामी भएँ, मेरो ग्यास्ट्रिक खाना त।
खानुपर्छ, खानुपर्छ, खाना पहिले।
ल फाइनेन्स हरियो हुन लाग्यो है साथीहरू। फाइनेन्स एक अङ्क माइनसमा छ, नेप्से 6 अङ्क घटिरहेको
अब 10 जनाले मात्र सेयर गर्न बाँकी छ, लु साँचो गर्नुहोस् साथीहरू, ड्याङ्ने पारेर।
गरौँ त। फाइनेन्स पनि हरियो भइहाल्छ ल ठ्याक्कै। दिपेन दाइले एक शब्द बोलिदिनु भयो भने फाइनेन्स सेक्टर हरियो हुन्छ क्या साथीहरू, त्यही भएर 10 सेयर चाहिँ गरिदिउँ न।
आज यो अपरेन सरको मोबाइल किन थर्किरहेछ? साथमा अर्को मोबाइल आएर बसेको छ क्या हो?
मेरो म्याडम?
अहिले त छैन फेरि। अघि
ए होइन, अघि छेउबाट यहाँ ट्र्याक्टर गएको थियो कि त्यही भएर हो।
ए ल ठिक छ, ट्र्याक्टरले पनि जान पाउनुपर्छ।
तराईमा बसिन्छ, ट्र्याक्टर चल्छ यहाँ चाहिँ धेरै, त्यही भएर।
यता पनि आउँछ कहिले काहीँ एक दुईवटा ट्र्याक्टर।
हरियो है, हरियो फाइनेन्स हरियो ल।
फाइनेन्स हरियो भयो, हरियो।
छवटा
भयो भयो ल, सेयर गरिहाल्नु, 100वटा सेयर पुऱ्याइहाल्नु भइहाल्छ।
ल जम्मा जम्मी 6वटा गरौँ त।
बस, छवटा बाँकी। कति भयौँ हामी मान्छे यहाँ?
6वटा नि गर्नु पर्दैन, 4 5 6 7 8, 4वटा गऱ्यो भने दुईवटा त हामीले आज पाउँछौँ
बोनस
बोनस।
सकेसम्म पुऱ्याइदिउँ न, छवटा पुऱ्याइदिउँ भनेपछि ल 95, 97 बाँकी रह्यो 1 2 3। कहाँ गएर अड्क्यो फेरि? 98,
हरियो फाइनेन्स हरियो। अब बुम बुम।
4 अङ्कले गइसक्यो साथीहरू, खुसीको कुरोमा ल यही खुसियालीमा दुईवटा सेयर
उड्यो उड्यो उड्यो।
दुई सेयर, दुई एक सेयर ल
गरिदिनुहोस् त।
99,
फाइनल फाइनल।
एउटा बाँकी ल, फाइनल गोल जित्यो भने।
99।
गुडविल हेर्नुहोस् है, गुडविल।
यो पिएफएल अड्के जस्तै अड्क्यो क्या, यो के भयो? 100।
हजुर, पिएफएल अड्किरहनु भएको छ भने हजुर।
ल ल ल धन्यवाद।
जेएफ सेयर है, जेएफ
ल
जय सियाराम साथीहरू, जय सियाराम।
सेयर।
जय श्री राम दिपेन भाइ।
जय सियाराम दिपेन्द्र दाई।
जय श्रीराम सर, जय।
आज अब हामीले हेरि नै रहेछौँ कति मान्छेहरूको पेट पोलेको छ, कति मान्छेहरू।
त्रसित भएका छन्, यो फाइनेन्स सेक्टरबाट डराएका छन्। एक्चुअलमा हामीले के बुझ्नु पर्यो भने फाइनेन्सले पर्फर्म गर्न थाल्यो, फाइनेन्स नै हो, विकल्पै छैन। जति रोइलो गरे पनि मार्केट माइनस छ, फाइनेन्स अप छ, विकल्प छ र? ल विकल्प छ भने के छ त्यो बुझ्नु पर्यो क्या अब यहाँ आएर। यसले फाइनेन्स बाहेक हामीले के उठाउँदा हाम्रो क्यापिटल गेन गर्न सक्छौँ, ल साथीहरूले त्यो आज बुझाउनु पर्यो पहिलो कुरा त होइन। र यो रोइलो के को, मलाई अचम्म लागिरहेछ होइन, के को रोइलो भइरहेछ, किन भइरहेछ, किन गरिरहेछन्, यस्तो गर्न पनि लाज लाग्दैन होइन। तपाईँको यति मजाको मार्केट छ, यति सजिलो छ कमाउन होइन, त्यही पनि रोइलो चल्या छ, चल्या छ, चल्या छ, किन चल्या छ होइन। अब आजको दिनमा त नेपाल फाइनेन्स मैले 10 किताले झारेर बेच्न खोजेको थिएँ भनेर टोटल 15,000 16,000 किता कारोबार भएको घन्टामा मैले बेचेको भए त यहाँ अहिले यो 70,000 किता जो बाहिर छ त्यसलाई दिएर म अहिलेसम्म यहाँ 2-3 लाख किता कारोबार भइसकेका हुन्थ्यो एक घन्टामा होइन। के को रोइलो, मलाई त अचम्म लाग्छ। र फेरि अर्को कुरा के मैले बेच्न नपाउने, म पनि त बेच्छु नि होइन, तर आफ्नो गन्तव्य नपुगिकन कहाँ बेच्ने र होइन। Trading share is different thing, तर आफ्नो सँग भएको जुन माल छ, जुन तपाईँको आफूसँग भएको राम्रो स्क्रिप्टहरू छन् जसले हामीलाई ठुलो क्यापिटल गेन दिन्छ, त्यो त बेच्ने कुरै भएन नि, जोसुकै आओस् नि होइन। र फाइनेन्स बढ्दैमा यति यति मान्छेहरूले जुन कहानीहरू बनाएका छन्, मलाई त अचम्म लागिरहेछ। किन यस्तो? आफ्नो स्क्रिप्टमा ध्यान दिनुहोस् नि, आफ्नो स्क्रिप्टमा काम गर्नुहोस् नि होइन। अहिले हेर्दा हेर्दै पनि 8 पोइन्ट बढिसक्यो फाइनेन्स, जति रोइलो गरे पनि लास्टमा त फाइनेन्सै बढ्दो रहेछ, जे गरे पनि फाइनेन्सै हो जवाफ होइन। भनेपछि हेरौँ यो मार्केटलाई राम्रो जवाफ चाहिँ फाइनेन्सले दिनेछ र जो मान्छेहरू छुटेका छन् उनीहरू रुँदै बस्छन्, हामीलाई तिनीहरूसँग कुनै सरोकारको विषय छैन, उनीहरू रुँदै बस्छन्, हामी अगाडि बढ्दै जान्छौँ है साथीहरू। मैले अब यो दरबार खोले, यदि कसैको केही छ कुरा, हामी यहाँ ज्ञानको कुरा गर्छौँ। हाम्रो विचारले कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगरिदिनु होला, त्यति चाहिँ रिक्वेस्ट एउटा गरे। बाँकी चाहिँ हजुरहरूले आफ्नो हिसाबले अगाडि बढ्न चाहिँ स्वतन्त्र हुनुहुन्छ है साथीहरू। धन्यवाद।
साथीहरू अझ केही थप कुराहरू जान्न बुझ्न मन लागेको छ भने अहिले सर अलिकति फ्री हुनुहुन्छ जस्तो लाग्यो मलाई। क्वेसनहरू राखिराख्नुहोस्, राखिहाल्नुहोस्, जिज्ञासा मेटाइहाल्नुहोस्,
माथि आउन चाहने मान्छेहरू हात खडा गर्नुहोस्, म तानिरहेको छु माथितिर।
एकदम welcome छ। कमेन्ट नबस्नुहोस् के साथीहरू, आउनुहोस् न माथि आउनुहोस्, बोल्नुहोस्। केही कुरा बोल्दा कहिलेकाहीँ गल्ती नै भइगए पनि सरी भन्नुहोस्, सके गयो त, त्यस्तो डराउनु पर्दैन।
दिपु दाइ नमस्कार हजुर।
नमस्कार हजुर।
अब दाइ फाइनेन्समा छ नि दाइ, तपाईँसँग भएका स्टकहरू तर चाहिँ बढ्न चाहिँ बाँकी भएका चाहिँ अब जेएफएल, जिएफसिएल, आइसिएफसीहरू नै हो दाइ हो है कि के के हो दाइ?
बढ्न बाँकी त पिएफएल पनि छ नि, तपाईँको बढ्न बाँकी भनेको त अरू पनि छन् नि होइन।
पिएफएल चाहिँ एक लेभलसम्म त्यो पनि हो दाइ, त्यो पनि हो दाइ।
तर के बुझिदिनु पर्यो भने साथीहरूले होइन, सबै स्क्रिप्ट बढाइँदैन।
हजुर दाइ।
के हुन्छ भने कहिलेकाहीँ कुनै कुनै स्क्रिप्टहरू आफै आफ्नो गन्तव्यमा पुगिसकेका हुन्छन् है, यसलाई बुझ्नु पर्यो अलिकति साथीहरूले।
हजुर।
त्यसैले हामी सबै स्क्रिप्टमा हामी जाँदैनौँ होइन। र मेरो फेरि मैले भने होइन, आफ्नो टार्गेटहरू हामीले फिक्स गरेर अगाडि बढ्ने हो होइन।
हजुर दाइ।
अब मान्छेहरूले रोइलो गरे पनि नगरे पनि हामीले त आफ्नो टार्गेटमा अगाडि बढ्ने हो। र जुन बेलामा म जहाँ छु होइन, त्योभन्दा तल त मैले छोडे पनि त्यो स्क्रिप्टलाई रहन दिने होइन। मेरो कुरा बुझ्नुभयो हजुरले?
कति बुझिरहेको छु दाइ।
हामीले त्योभन्दा तल त हामीले छोडे पनि हाम्रो स्क्रिप्टलाई रहन दिने। 12 पोइन्टले बढ्यो है फाइनेन्स कुरा गर्दा गर्दै।
अँ।
धन्यवाद।
गुरुहरू के पनि काट्नु भएछ।
यस्तो हुन्छ क्या, बाढी आउँदाखेरि राम्रो माछा पनि माथि आउँछन्, सँगसँगै त्यो के अरे त्यो काठका टुक्रा टुक्री सबै आउँछ नि, त्यस्तै हो। सब फाइनेन्स बढ्दाखेरि अरू पनि सरर बढ्दै बढ्दै जान्छ, कोही कोही आफ्नै गन्तव्यमा पुग्छन्, कसै कसैलाई हामीले पुगाउँछौँ।
हो पक्कै पनि सही कुरा भन्नुभयो हजुर।
तर हाम्रो फेभरेट चाहिँ उनीहरू चाहिँ सधैँभरि नै एउटा लेभलसम्म बसेर सधैँ फेभरेट नै रहिरहन्छ। त्यो त्यही हो होइन सर?
हजुर।
अनि त्यो बाढी आउँदाखेरि माछा बटुल्ने कि काठका टुक्रा बटुल्ने कि
ओ नियमले थप्नुभयो बल्ल।
यसो हेर्नुपर्छ साथीहरू।
माछा बदलिनु, ए माछा समात्न सक्नु पऱ्यो।
त्यही त।
दाइ एसआइएफसी लो हाई क्याप हो कि जिएमएफआइएल हाई क्याप हो?
के भन्नुभयो?
एसआइएफसी चाहिँ हाई क्याप हो कि जिएमएफआइएल चाहिँ हाई क्याप हो?
जी हाई क्याप दुइटै होइन, तर जिएमएफआइएल को बढी किता छ बजारमा, दुइटै लो क्याप छ है।
Thank you दाइ, thank you.
दाइ, यो गुडविलको विषयमा।
अहिले त बाहिरै बाहिर देखिरहेको छ त गुडविलमा 605मा कारोबार भइरहेछ, 100 रुपियाँ बढेर
गुडविल एकदम गुड छ।
होइन, कुरा गर्दा गर्दै 607 रुपियाँ भइसक्यो है।
सर जय श्रीराम।
जय सियाराम हजुर।
पिएफएल पनि अपडेट पाउनु त सर, यसो सबैको भइस।
यो सबै राम्रा स्क्रिप्टहरू छन्, यसमा अपडेट केही दिनु र होइन, राम्रा स्क्रिप्टहरू राम्रै रहन्छन् होइन।
Okay sir, okay okay.
अनि यो गोर्खाजबाट हजुर निस्किसक्नु भएको हो र?
जेएफएल 600 भन्दा माथि गइसक्यो। के भन्नुभयो?
गोर्खाज फाइनेन्सबाट हजुर निस्किसक्नु भएको हो?
म कुनै फाइनेन्सबाट निस्केको छुइनँ मेरो है। कुरा के हुन्छ भने ट्रेडिङ स्क्रिप्टहरू बेचिसकेका हुन्छन् हामी जब, किनभने लिमिटेड फन्ड छ, अब एउटा इन्भेस्टमेन्टको हिसाबले एउटा फन्ड हुन्छ होइन, सो त्यो हिसाबले तपाईँको ट्रेडिङ फन्डबाट निस्किसकेका हुन्छौँ हामी, तर त्यसरी निस्केको हुन्न। कुरा गर्दै गर्दै 15 पोइन्टले बढ्यो है तपाईँको फाइनेन्स।
होइन, निस्केको भन्दाखेरि चाहिँ 2000मा निस्केर चाहिँ कतिमा चाहिँ छिर्ने होला भन्ने जस्तो लाग्छ मलाई, त्यही भएर।
अहिले सबै फाइनेन्सहरू धेरै, अहिले त सुरुवात पनि भएको छैन साथीहरू, चिन्तै नगर्नुहोस्।
त्यही त भनेको, जुन आँखा चिम्लेर किन्दा पनि त्यो त हुन्छ, हामीले चलाउने खालको सातवटा फाइनेन्स सरले नाम दिनुभएकै हुन्छ।
एकदम एकदम
त्यसमा त क्वेसन गर्ने उयो नै छैन नि। अब आजको भोलि नै त सबै 1000 2000 पुग्दैन, होल्ड गर्नु पऱ्यो, बिस्तारै बस्नु पऱ्यो, फेरि किन्दै जानु पऱ्यो, थप्दै जानु पऱ्यो, अलिकति घट्छ फेरि थप्नु पऱ्यो, पुगिहाल्छ नि आफ्नो गन्तव्यमा।
त्यही त हो, ठिक कुरा हो। ल 15 पोइन्ट बढ्यो है फाइनेन्स। सबै बाहिरै बाहिर आए फाइनेन्समा, बाप रे बाप, हरेक स्क्रिप्टमा बाहिर छ।
फाइनेन्समै चाला ढाला छ सर, अनि सबै फाइनेन्समै थप्छ नि, कहाँ जानु?
होइन यस्तो रोइलो गरेर आएको थियो, फाइनेन्स बेचिदेऊ सबैजना आऊ यता आऊ भनेर जुन हल्ला गरेर आएको थियो, कहाँ गयो?
त्यो सर, त्यो रोइलो सुन्नु त मलाई यस्तो मजा लाग्छ।
त्यो सब किन्नको लागि हो कि
म त अस्तिदेखि सुन्न बसिरहेको छु कहिले रुन्छन् भनेर।
तर
क्लब हाउसमा आएँ, रोहिलो मचायो अनि किने।
दाइ, हजुरसँग यो कति
फाइनेन्स बेच्यो ब्याङ्क किन, हामी पनि डुबेका छौँ सँगै डुबौँ भनेर त के हुन्थ्यो नि।
अनि फेरि सर सबले 10-10 किताब लिएर बसेका छन्, लास्टमा झार्छन् तिनीहरूले फेरि।
दस दस किताले कहाँ मान्छ हजुर, जुन त्यो विरोध गर्नेहरूसँग झन् धेरै धेरै छ जस्तो लाग्छ मलाई, बोल्दैन र मात्रै हो।
त्यही त राखिरहेका छन्, अब अन्तिममा त झार्नु पऱ्यो, देखाउनु पऱ्यो।
झारेर किन्न खोजे होइन।
दिपेन्द्र दाई,
हजुर
अनि केक पनि काट्नु भएछ एनएफएसको, के हो?
कसले काटेको छ यार? मैले काट्दिनँ त्यस्तो केक सेकमा मेरो विश्वास छैन साथी।
सर केक त नकाट्नुहोस्, केक काट्ने मान्छे जब केक काट्छ अब फेरि मार्केट रातो भइरहेको छ।
कमेन्टमा देखाएको थिएँ क्या सर त्यो एउटा।
मैले आजसम्म काटेको छैन साथी, काटेको छैन।
नकाट्नुहोस् सर।
कसले काटेको थियो अस्ति? मैले पनि कता देखेको जस्तो लाग्थ्यो।
हाम्रै भट्टराईजीले
त्यो त्यस्तै त्यो अनलाइन बनाएको हो कि, त्यो नक्कली हो।
त्यो त रियलै रहेछ नि गुरु, त्यो भिडियो रहेछ कमेन्टमा हेर्नु त।
होइन।
सुभाष चन्द्र भट्टराईले गर्नु काट्नु भएको थियो होइन?
दिपेन्द्र दाइ, आज कतिवटा फाइनेन्समा सर्किट लाग्छ एकचोटि भनिदिनु पर्यो।
कहाँ थाहा हुन्छ हजुर? हजुरहरूले कतिमा लगाउनुहुन्छ? 18 पोइन्टले बढिसक्यो, हेरौँ।
थाहा त हुन्छ होला सरलाई, अलिअलि नभन्नु भएको हो कि?
थाहा हुन्न हजुर,
सरको सातवटा मध्ये छवटा चलिसक्यो।
हामीहरू अज्ञानी छौँ, ज्ञानको प्रकाश कमी छ।
दिपेन्द्र दाई नमस्ते दाई।
नमस्ते हजुर।
दाजु, यो हामी कुनै बेला प्रोफाइलमा पनि थियौँ नि केही समय अगाडि होइन दाई?
हजुर।
धेरै समय अगाडि दाई होइन दिपेन्द्र दाई?
थिएँ हजुर, थिएँ।
हजुर दाई, के छ आजकल यसको माहौल के छ दाई? यो कतै छ्यास्स छुस्स पार्न लागे जस्तो पनि देखिन्छ दाई, यसलाई के छ यसमा दाई?
म प्रोफिलमा अब छुइनँ हजुर।
टोटल्ली एक्जिट हो दाई यसबाट?
ओ टोटल्ली एक्जिट हो, 10 किता पनि छैन
हस् हस् दाई, ल।
के हो सरहरूले भन्दा भन्दा जिएफएललाई लगाइदिन्छ कि क्या हो? 605 पुगिसक्यो त।
उसको सेयरै छैन बजारमा।
आमामामा, 600, आमामामा।
जिएफएलको पनि सेयर छैन बजारमा?
छैन छैन।
1 लाख किता त अहिले।
दाइ आज गोर्खामा बाई आउँदैन।
बाहिरै बाहिर छ, मार्केट माइनस छ त। ए हाम्रो फाइनेन्समा त बढाएछ, फेरि अहिले रोइलो सुरु हुन्छ उता अर्को क्लब हाउसमा। पेट दुख्यो मेरो त, म त मर्नै आँटेँ भनेर भन्छन् फेरि।
अब यसको उपाय यो फाइनेन्सलाई धेरै बढाइदिने, पछि त्यो समग्र हुन्छ।
सर सब फाइनेन्सलाई 1000 पुगाएर सर सबको घरमा दबाई पुगाउनु पर्छ जस्तो छ।
पुर्याउने सबको घरमा
दबाई पुगाइदिनु पर्छ जस्तो छ, पेट दुख्ने नदुख्ने।
जानकी फाइनेन्स अस्ति त्यो एकजना भाइको रोइरहेको थियो हेर्नु।
खै त्यो भाइ कता पुग्यो अहिले?
18 पोइन्टले बढ्यो है।
तर त्यो भाइको पावरलाई चाहिँ मैले माने है, एकचोटि खोलिदिनु भएको थियो रहेछ त यो जाने।
ल जेएफएलमा बुम बुम बाहिर आयो है, बुम बाहिर।
ल।
ल 20 पोइन्टले बढ्यो है, बढ्यो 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 बढ्यो। हो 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 हो।
दिपेन सर,
के लाग्छ आज कुनमा पहिला सर्किट लाग्ला, जेएफएल कि
म त एसआइएफसी भन्छु म त सर।
पिएफएल दाइ, पिएफएलमा सेलरै छैन।
आज जिएफसिएलमा लाग्छ है, जिएफसिएलमा लाग्छ।
म एसआइएफसी भन्छु।
लाग्ने फाइनेन्समा लाग्नु पर्यो, दुई चारवटा फाइनेन्समा लागेर देखाउनु पर्यो जसको लागि नि। अनि कुरा
लास्टमा एनएफएसमा लाग्ने हो, सबैलाई त थाहा छ सरले।
जुन कम्पनीको थोरै कुरा निस्किन्छ त्यसको लाग्छ
कुरा चलिदिनु पर्यो दुई चारवटामा लागेर।
साथीहरू एकजना मिलेर बढौँ न हौ।
सर।
दाइ यो गोर्खा चाहिँ सुत्यो, अलिअलि बाहिर हालिदिनु पर्यो।
कुनमा?
गोर्खा सुत्यो।
छ त बाहिर साथी, छ त, कति बाहिर छ, 64,000। ल
हाल्दैन 10-12 लाख हाल्दैन दिपेन्द्र।
अलिक माथि राख्दैन बरु।
44। ल साथीहरू, कसलाई के के माग्नु मागहरू
हेलो दिपेन सर, नमस्ते।
नमस्ते नमस्ते साथी।
एमपिएफएलमा हुनुहुन्छ कि हुनुहुन्न सर हजुर?
छुइनँ हजुर, कहाँ हुनु एमपिएफएल सेमपिएल
छैन है।
सरको 7वटा मध्ये 6वटा चलिसक्यो, आइसिएफसी बाँकी छ एउटा चल्न, त्यसमा आज अलिअलि देखियो कि जस्तो भइरहेको।
पिएफएलमा साँच्चैकै सेलरै छैन है, 11,000 जम्मा।
के फाइदा भयो त सर यसमा? फाइदा केही भइरहेको छैन तर। अनि यो रियल कुरा हो यो, हो कि साथीहरू बोलौँ त?
होइन होइन, म त फाइदा निवास किन सम्भव पनि
घट्या घटै छ पिएफएल।
अनि 11,000 होस् कि
आज सर्किट
पिएफएललाई जियुएफएलले एनएफएसलाई टपी, ए एनएफएसले जियुएफएललाई अब जियु अनि पिएफएल टपी है अब। ल
फाइनेन्समा फर्स्ट टाइम पिएफएलमा 640मा छिरेको निक्लिने
गुडविल अझै अन्डर भ्यालुड छ है साथीहरू, आँखा लगाउनु होला गुडविलतिर।
देवेन दाई, एउटा कुरा, यो अहिले जानकी फाइनेन्स, नेपाल फाइनेन्स अहिले यो रेटमा छ सर। अनि त्यसो अहिले अब ठ्याक्कै बुल आइदियो भने सर यो रेट कति पुग्छ होला?
सबै हजारभन्दा माथि हुन्छ भनिरहेको छु त साथी।
हजारभन्दा माथि मात्र हुन्छ र सर?
अहिलेको लागि त त्यसरी सोचौँ न। अहिले त त्यति सोच्दा पनि मान्छेहरूले किन त्यति सोचिस् भनेर भनिरहेको छ।
किन भन्दाखेरि त्यो पहिला त्यतिखेर त लकडाउनको बेलामा त 60 रुपियाँ 80 रुपियाँ भएको हाइड्रोहरू सब 500 700 पुग्यो भनेपछि त अब यो रेटमा भएको फाइनान्समा बुल आयो भने त बुलको बेलामा कति होला भन्ने कुरा अनुमान कसरी लगाउनु सर, ल भन्नुहोस् त।
त्यही त साथी अहिले।
तर मैले कस्तो नबुझेको के सर, मैले फेरि यो पिएफएलकै कुरा बुझिनँ क्या। बायरमा छ तपाईँको 1,72,668, सेलर छ जम्मा 11,421। यति धेरै भास्ट डिफ्रेन्स छ यसमा होइन? यति डिफ्रेन्स चाहिँ सायद छैन र पनि फेरि यो त इक्क टिक्क फिटिक्कै चल्दैन त।
सबै बायरहरूले तल तल किन्न खोजिरहेको हुन्छ, किनभने जब मार्केट डाउन छ मान्छेहरू उफ्रेर किन्न चाहँदैनन् होइन। तर जति तल माल पाउँछ त्यति लिने हो, त्यसपछि लास्टमा यस्तोमा वात्तै माथि जान्छ कि जहिले हाम्रो एक्सपिरियन्स
त्यही हो, त्यसको लागि सबभन्दा राम्रो होल्ड गर्ने बाहेक अरू के भन्नु, किन्दै होल्ड गर्दै किन्दै होल्ड गर्दै गर्ने।
यो वाट त्यही कुरा
त्यहाँनिर म्याम यो एनएफएस पनि त्यस्तै त भएको हो नि। एनएफएस पनि त 500को रेन्ज, 500 600को रेन्जमा राम्रो तरिकाले खेल्यो नि, एक महिना जति खेल्यो नि, त्यसपछि त माथि भुइँ उडेको।
अलि दिनमा आइसिएफसीले पनि त्यस्तै देखाउँछ।
भनेपछि
सेलर फाइनेन्सहरूमा छँदै छैन आज त, के हो?
आइसिएफसीमा छँदै छैन झन्, के भयो? 8,000 छ झन्।
बेच्नै खोजेको छैन त अनि फाइनेन्सहरू।
दाइ नभएको फाइनेन्स बढ्दै बढ्दैन, बढ्ने दाइ भएकै हो, समस्या छैन।
गुडविल हेर्नुहोस् है, गुडविल
गुड
जेएफसिएल।
जिएफएल। ल हेऱ्यो सर,
26।
अब के गर्ने? हेऱ्यो।
जेएफसिएल उड्छ है, जेएफसिएल उड्छ आज।
जियुएफएल पनि हेऱ्यो,
जेएफसिएल हेर्नुहोस् है म्याडम।
हेऱ्यो त। अनि यो माथि हेरेर बस्नु। जिएफसिएल हेऱ्यो, 1 लाख किता चाहिएको रहेछ 600मा, हाई डिमान्ड। कति हो? 12 लाख नै हो त यो। 12,24,105 किताको डिमान्ड, सेलर जम्मा
दिपेन दाइ, यो असारको चाप कहिले सकिन्छ हौ?
31 असार।
त्यही भएर मार्केट अलिकति तल तल मुन्टो देखाइरहेछ।
नेप्से चाहिँ के साँच्चै असारभरि नै रातै होला त? नहोला?
साइडवेज खेल्छ तिमीहरूले त्यस्तो रातो एकदम।
नेप्सेसँग के मतलब, हामीले फाइनेन्स हेरेर पुग्यो नि होइन।
अलिअलि चाहिँ भर पर्छ कि सर?
नियमले अरू सेक्टर पनि हाल्नुभएको छ जस्तो छ,
होइन होइन,
त्यही भएर नेप्से खोज्दै हुन्छ।
हो र?
मलाई त मतलब छैन, फाइनेन्सबाटै पुग्छ मलाई त।
साथीहरू फेरि धेरै बुझ्ने कि, धेरै बुझ्ने, धेरै बुझेर आ गर्नुपर्छ, धेरै बुझेर।
होइन दिपेन्द्र सर, त्यस्तो यस्तो कुरा आयो नि त।
कुरा त त्यस्तै आयो, ठिक कुरा हो। के हो नि मामा कुरा?
यो कुरा एकदम गलत कुरा हो, भ्रामक कुरा हो, भ्रमको।
निमा म्यामले पिएफएल पिएफएल भन्दा भन्दा केडिएल केडिएल किन्नुभएको छ कि क्या
केडिएल भने के रहेछ? मैले त यो के बुझ्दा पनि बुझेको छैन। यो
हो र?
कालिन्चोक हो, केडिएल हेरौँ है, केडिएल।
हो म्याम हो।
रहेछ दाइ।
होइन, फाइनेन्स हो।
ठिकै छ साथी, हेरौँ, मेरो आँखा गडाएर हेरौँ।
दिपेन दाइ नमस्ते।
नमस्ते।
दाइ, यो एससिएफसिएलमा हजुरको केही क्लु छ दाइ? केही पाउन दाइ?
कुनमा कुनमा कुनमा?
समृद्धि फाइनेन्समा दाइ, यसो हजुरलाई केही यसो सामान्य।
मेरो छैन हजुर, म अस्ति एक दिनको लागि छिरेको थिएँ, भइसक्यो। अब हजुरहरूको हातमा छोडिदिएको छु, जे गर्नु छ गर्नुहोस्। 20 पोइन्ट फेरि बढ्यो, इन्डेक्स तल गएको छ।
अबको योजना केही छ कि दाइ?
केही छैन, योजना के हुनु यार।
योजना अस्ति खराब भइसक्यो, एक दिन छिरेर सकिसक्यो होइन त दाइ?
बिएफसी फाइनेन्स चाहिँ कस्तो होला?
ए हुन्छ दाइ, हस् दाइ।
कुन चाहिँ अरे साथी?
हजुर, बिएफसी फाइनेन्स, बेस्ट फाइनेन्स।
बिएफसी।
एउटै कुरा बोलिरहेछ है बाबु, त्यहाँ तल झार्न पर्ला फेरि।
हजुर।
बिएफसी या अब हामीले एउटा कुरा भनेपछि तपाईँहरू एउटा कुरा भन्छ यार।
त्यस
सातवटा फाइनेन्स बेकोटेसन यत्रो अस्तिदेखि नाम
हजुर, त्यसको बारेमा बुझौँ भनेको।
नाम जस्तो चाहिँ छैन है, बिएफसी नाम जस्तो छैन, त्यति बुझ्नुहोस्।
बेकोटेको छ। अँ।
क्याप चाहिँ लो क्याप छ, त्यही बुझ्न खोजेँ।
सबै लो क्याप बढ्यो भने त त्यसो भए त उसको अरूले त
होइन।
डिएचपिएल डिएचपिएल त यतिखेर 1000 पुग्न पर्ने।
भइहाल्छ नि बिएफसी। अँ, डिएचएल 2000 हुनुपर्ने। लो क्याप त किताबमा त कहीँ हेरेर हुन्छ।
निमा म्याम, एउटा कुरा, निमा म्याम।
फेरि बढ्यो फाइनेन्स।
हजुर हजुर।
एउटा कुरा भनौँ है।
हजुर, भन्नुहोस् न सर।
अस्ति म सपरिवार चाहिँ नि खाजा खान जाँदाखेरि दिपेन्द्र सरसँग भेट भयो क्या एक ठाउँमा। सरलाई नमस्कार पनि गरेँ मैले, तर सर त्यति एकदम सो सिम्पल क्या, मैले होपै गरेको थिएन।
ए हजुर। ओ my God.
Sir र मेरो एक ठाउँमा भेट भयो, उहाँको सपरिवार भेट भयो, यस्तो खुसी लाग्यो। मैले त सरलाई त ठुलो अब यत्रो पोर्टफोलियो भएको मान्छे भयङ्कर होला भनेको, सर सो सिम्पल क्या, खुसी लाग्यो सर।
त्यहाँ देख्दा त सरको भन्दा हजुरकै स्ट्यान्डर्ड राम्रो देखिरहेको थियो क्या हो त।
ल न हजुर, होइन त्यस्तो भन्न खोजे होइन कि सरलाई मैले त्यस्तो सोचेको थिएन, तर त्यस्तो रहेछ।
हो।
नियतबस भेटेको होइन कि हामी संयोगले भेट भएको।
त्यो एकदम। ए ए ए यस, त्यो त एकदम सबैले अपनाउनु पर्ने कुरा जस्तो लाग्छ मलाई यो, होइन? सिम्पल लिभिङ, हाई थिङ्किङ, यो चाहिँ एकदमै आवश्यक जस्तो मलाई लाग्छ। मैले त्योभन्दा अगाडि मैले एउटा साथीलाई के भन्न चाहिरहेको थिएँ भने, अघि हाम्रो साथीले बिएफसी बिएफसी भन्नुभयो नि, अब यस्तो जस्तो लाग्छ कि साथी, अब तपाईँलाई चाहिँ सरसँग लागेर तपाईँलाई कमाउन सकिन्छ जस्तो यदि लाग्छ भने सर जहाँ हुनुहुन्छ त्यही आउनुहोस् न, तपाईँ जहाँ हुनुहुन्छ त्यही सर आइदिनुपर्छ भन्ने त अलिकति मिल्दैन कि। जसरी तपाईँलाई अब त्यो तपाईँलाई त आफ्नो त्यति छोडेर त सर भएकोमा जाउन मिल्दैन भनेदेखि अब सरलाई पनि त त्यो सबै छोडेर तपाईँकोमा आउन त मिल्दैन होला नि त। त्यही भएर जहाँसम्म मलाई लाग्छ, अब यदि त होइन कमाइँदैन जस्तो लाग्छ भने छोडिदिनु ठिकै छ, यदि कमाउँछ जस्तो लाग्छ भने अब जस्तै भनौँ न, कुनै अब एकछिनलाई इक्जाम्पल दिउँ, भगवान्कै कुरा गरौँ न। अब तपाईँलाई भगवान्सँग केही कुरा गर्नु छ अथवा केही इच्छा राख्नु छ भने त तपाईँ मन्दिरमा जानु पर्यो नि त, होइन? अब त्यो भगवान्लाई यहाँ आइज अनि म कुरा गर्छु भन्दै गर्दा त अलिकति गाह्रो होला कि, अप्ठ्यारो होला कि, ढिला होला कि भन्ने कुरा लागेँ है मैले साथी।
सही बात, सही बात निमाजी, सही बात हो। आफूलाई जता आवश्यकता उतै जाने हो।
त्यो मान्छे म होइन है निमाजी, अघि बिएफसी सोध्ने मान्छे म होइन है हजुर, फेरि यो अर्कै।
मैले नाम लिइनँ हजुर भनेर भनिनँ, अघि भन्ने साथीलाई भनेको। त्यही त, उहाँलाई मैले रिप्लाई दिन खोजिरहेको थिएँ, हजुर आउनुभयो बिचमा। त्यही त, तैपनि मैले पछिबाट जोडिदिएको हो। अथवा तपाईँलाई मन लाग्दैन भने नआउनुहोस्, ठिकै छ, त्यस्तो जरुरी पनि छैन, होइन?
गुडविल र जानकीमा चाहिँ सर्किट लाग्ने सम्भावना जस्तो देखियो है।
गुडविलको कति काम भयो, जानकीको कति काम भयो साथी?
63,724 किता जानकीको, गुडविलको 36,000।
भनेपछि आज जानकीमा लाग्छ।
जेएफएल त अहिले भनेपछि 12 12:30 नभए 63,000 किता कारोबार भएछ त है। ल है ल नि एनएफएस हुने भयो यो पनि। 18 अङ्क बाँकी जेएफएलले पिएफएललाई टप्न।
जेएफसीएलले टप्न थाल्यो।
वर्षमानजी, मैले हजुरलाई रुमबाट रिमुभ गर्दैछु है त। के तपाईँ एकछिन यो मैले तपाईँको अहिले यो कमेन्टलाई चाहिँ मैले डिलिट गरेँ होइन, तपाईँ अनि कुरा सुनेर जानुहोस् है त। एकैछिन मैले लिएँ है साथीहरू। मैले यो सेयर मार्केटलाई अथवा हामी सेयर लगानीकर्तालाई चाहिँ के को रूपमा लिएको छु भने हामी भनेको एउटा समुद्र जस्तै हो क्या। अनि यसलाई हामीले हेर्ने प्रकार अथवा यसले दिने उहरू धेरै फरक हुन्छ क्या। जस्तै मैले एउटा सानो जोड्न चाहेँ, एउटा बच्चा चाहिँ होइन समुद्रको छेउमा गएको थियो अरे होइन, अनि उसको चाहिँ जुत्ता चाहिँ त्यो पानीमा बगाएर लग्यो अरे। त्यसले चाहिँ त्यो माटोमा त्यो लेख्यो अरे, उसमा त्यो बालुवामा समुद्र चोर हो भनेर लेख्यो अरे होइन। अनि एकछिनपछि त्यहाँ एउटा माछा मार्दै थियो अरे एउटा मान्छेले, उसको त्यहीबाट उसको घर चलिरहेको थियो। अनि उसले चाहिँ मेरो यो समुद्र भनेको चाहिँ मेरो पालनकर्ता हो, मलाई चाहिँ यो जिन्दगी यसले चलाउने कुरा हो भनेर लेख्यो अरे होइन। अनि एउटा मान्छे चाहिँ त्यो गइरहेको थियो अरे छोरालाई लिएर, त्यहाँ चाहिँ मऱ्यो अरे उसको छोरा, एउटा लेडीको होइन, एउटा आमाको। त्यो आमाले चाहिँ त्यो बालुवामा लेख्यो कि समुद्र भनेको हत्यारा हो भनेर लेख्यो अरे होइन। अनि त्यसपछि अनि एउटा मान्छे चाहिँ अर्को त्यो जाँदै थियो अरे होइन, त्यो हिँड्दा हिँड्दै एउटा त यतिकै समुद्र किनारमा एउटा मूर्ति भेटायो अरे उसले। उसले त केही मिहिनेत पनि गरेको थिएन अझ, ओहो यो त उपहारकर्ता पो रहेछ, यसले त उपहार दिँदो रहेछ भन्ने जस्तो लाग्यो अरे होइन। अनि लास्टमा त्यो समुद्र भरेर बगेर आएर सबै त्यो मेटेर गयो अरे के। त्यो तपाईँले त्यो लेख्नु र नलेख्नुसँग केही फरक छैन एउटा कुरा होइन। त्यो समुद्र आफ्नै तालमा चल्छ, हामी पनि त्यसरी नै चल्नुपर्छ। अर्को कुरा त्यो त्यसरी तपाईँले के भयो, त्यो समुद्रमा त हरेक कुरा छ के। तपाईँ त्यहाँनिर खेल्न जान्नु भएन, तपाईँ लड्नु भयो भन्नेमा त्यसलाई हत्यारा भन्न पनि मिलेन। तपाईँको चप्पल तपाईँले राम्रोसँग सम्हाल्नु भएको थिएन, त्यसले तपाईँलाई बगायो भन्नेमा त्यसलाई चोर पनि भन्न मिलेन। त्यसैले तपाईँहरूले यदि कुराहरू गर्नु छ भने होइन, राम्रोसँग कुरा गर्नुहोस्, डिस्कस गर्नुहोस्, नराम्रो शब्दहरू युज नगर्नुहोस् होइन, नबुझेको कुरा राख्नुहोस्। होइन यदि तपाईँलाई यो समुद्र भनेको चोरै हो, गधा नै हो, यो हत्यारा नै हो यस्तो लाग्छ भने तपाईँ नजानुहोस् न समुद्रतिर, तपाईँ जाँदै नजानुहोस्, घरमा बस्नुहोस्, सेफली बस्नुहोस्, आरामले बस्नुहोस्, तपाईँलाई केही पनि गर्दैन। त्यसैले प्लिज मैले यो फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गरेँ होइन, बोल्न पाइन्छ, बोल्न दिँदैन भन्ने धेरैजनाको ऊ रहेछ, त्यो दरबारमा चाहिँ बोल्न दिँदैन यताउति भन्दो रहेछ होइन। तर त्यो कुरा चाहिँ होइन, सबैले बोल्न पाउँछ, तर बोल्दाखेरि त्यहाँनिर कुन शब्द राख्ने, त्यो शब्द चयनमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोला। जस्तै लेडिजलाई नै बोल्नुहुन्छ भने तपाईँको त्यो लेडिजलाई पहिला तपाईँले आफ्नो दिदी बहिनीको, आमाको, छोरीको ठाउँमा राख्नुहोस्, अनि बल्ल तपाईँले त्यो कुरा भन्न सकिन्छ कि सकिँदैन, त्यसपछि बल्ल त्यो कुरालाई भन्नुहोस्, त्यो शब्दहरूलाई राख्नुहोस् है। मैले पहिला भन्थेँ कि यो किन मान्छेले चाहिँ ब्लक गर्ने होला भन्ने जस्तो लागेको थियो, तर मैले अस्ति एकजनालाई ब्लक गरेँ है साथीहरू। साह्रै उहाँले भन्नुभएको, उहाँले लेख्नुभएको कुरा भन्नुभएको होइन, लेख्नुभएको कुरा चाहिँ मलाई यो उच्चारण गर्न पनि मलाई एकदमै यो म सक्दिनँ, त्यो धेरैजनाले सक्दैन त्यो त्यस्तो त्यस्तो वर्डहरू युज गर्नुहुन्छ तपाईँले यदि भने मैले ब्लक गर्न बाध्य हुन्छु होइन। किन तपाईँलाई यदि मैले ब्लक गरेर तपाईँलाई नराम्रो गरेको होइन, मैले तपाईँको उपकार गरिदिएको। यदि तपाईँलाई मागिरहेछ भने त मैले तपाईँलाई ब्लक गरेँ भने त तपाईँले मेरो कुरा सुन्दैन, तपाईँ दुब्दैन, त्यसपछि त तपाईँको उपकार हुने भयो नि त होइन। त्यसैले प्लिज म तपाईँहरू कोहीलाई पनि ब्लक गर्न चाहन्न, त्यसैले आफ्नो आफ्नो कुरा राख्नुहोस्, सबैले राख्नुहोस् प्लिज, एउटा सभ्य भाषामा राख्नुहोस् ताकि हामीले त्यो बोल्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि पनि हाम्रो परिवारमा घरमा बसेर पढ्न सकौँ, सुन्न सकौँ। यसले तपाईँले मेरो मात्र अपमान गरेको अथवा अरू कुनै व्यक्तिको मात्र अपमान गरेको हुँदैन, तपाईँ कस्तो मान्छे रहेछ, तपाईँको चरित्र कस्तो रहेछ भन्ने कुरा पनि तपाईँको त्यो ठ्याक्कै क्लियर बुझिरहेको हुन्छ क्या त्यो। त्यही भएर आफूले जे बोल्नुहुन्छ त्यसलाई चाहिँ अलिकति राम्रो भाषामा, शिष्ट भाषामा बोलिदिनुहोस्। अझ म सबैलाई सकेसम्म के अनुरोध गर्छु भने माथि आएर खुलस्त राख्नुहोस् न आफ्नो कुराहरू, ताकि यो पढ्न पनि हामीले भ्याउँदैन, मिल्दैन, सकिरहेको हुँदैन, अनि सबैले सुन्छ पनि। यति नै भने, धन्यवाद।
अब निमा म्याम, मैले हजुरलाई एउटा कुरा भने, तपाईँले मूर्खलाई पैसा दिनुहोस् ज्ञान नदिनुहोस् भनेर मैले हिजै भनेको थिएँ नि, हजुरलाई भनेको थिइनँ? किन ज्ञान दिनुहुन्छ यार, यो मूर्खहरूलाई ज्ञान दिनु, सिधै ब्लक हान्ने।
हो, त्यही गर्नु।
मेरो त लाइफको फिलोसफी हो, चरित्र एकपल्ट हेर्ने हो। ब्लक गरेपछि अनब्लक गरेको त मेरो इतिहासै छैन, इतिहासै छैन।
जति रोए पनि कराए पनि तपाईँको शब्दमै कन्ट्रोल छैन। तपाईँले आज तपाईँ स्वार्थको लागि आएर जोडिनु भएको छ मसँग भने मैले तपाईँलाई जबसम्म तपाईँको स्वार्थ पूर्ति भइरहेछ तबसम्म भगवान, जुन दिन तपाईँको स्वार्थ पूर्ति भएन त्यो दिन शैतान भनेपछि झ्याप्पै ब्लक हानिदिने हो। ब्लक हानेपछि सर अनब्लक गर्नुहोस् न सर, मैले त के नराम्रो लेखेकै थिएन, के नराम्रो बोलेकै थिएन, के नराम्रो नलेखिकन नबोलिकन हामी मूर्ख हो र ब्लक हान्छौँ। ब्लक हानियो सिद्धियो। त्यसपछि no if no but only जट भनिन्छ नि, त्यही हो सिधा आफ्नो दर।
बाँदरलाई पैसा दिनु होइन, केरा दिनुपर्छ क्या। त्यो आफै त्यसरी नै जे चाहन्छ त्यही दिने हो नि त।
सकेसम्म चाहिँ मलाई चाहिँ किन ब्लक गर्ने जस्तो लाग्थ्यो होइन। मैले अनि ब्लक मैले यस्तो हुँदो रहेछ, मैले ब्लक पनि गरेको थिएन, हिजो छाडी अस्ति होला सायद गरेको थिएँ। अहिले अघिदेखि अनि ब्लक गरेपछि त्यहाँनिर चाहिँ नोटिफिकेसनमा देखिराख्दो रहेछ होइन, तिमीले चाहिँ ब्लक गरेको मान्छे चाहिँ आउन खोजिरहेछ भनेर त्यो देखाउँदो रहेछ। अघिदेखि देखाउँदै थियो, त्यो साथीले आउन खोजिरहेको थियो होला सायद, अनि त्योलाई आउन पाएन कि सायद के भयो, अनि अहिले चाहिँ त्यो देखाएन, ऊ गयो यहाँबाट। के के भयो? ब्लक गऱ्यो भने के हुन्छ? माथि मात्र आउनु नपाउने हो कि तल पनि आउनु, तल चाहिँ आउनु पाउँछ कि के हुन्छ?
आउनु पाउँछ म्याडम, आउनु
हजुर,
तल आउनु पाउँछ, आउनु पाउँछ तल।
ब्लक गर्दाखेरि जस्तै चाहिँ नि अब को मोड छ, तपाईँ जस्तै मोड हुनुहुन्छ, अहिले तपाईँले ब्लक गर्नुभयो भने तपाईँ मोड हुँदाखेरि ऊ तपाईँ माथि भएर मोड हुँदा ऊ आउनु पाउँदैन।
तल आउनु पाउँछ तर नोटिफिकेसन आउँछ।
यदि तपाईँ तल बसेर सुन्दै हुनुहुन्छ भने ऊ आउनु पायो, जोइन गर्नु पायो। तपाईँ चाहिँ मोड हुनुहुन्छ, जसले ब्लक गरेको छ त्यो मोड भएर बस्नु भएन।
ए भनेपछि ब्लक गरे पनि त्यसले ब्लक गरेपछि त्यसले बोल्न मात्रै नपाउने भयो, तल बसेर सुन्न चाहिँ पाउने भयो।
मोड भएर बस्नु भयो भने ऊ यो रुममा उसको मोबाइलमा यो रुममै देखाउँदै देखाउँदैन नि।
अनि कसरी फेरि? अनि मलाई त्यो नोटिफिकेसन आइरहेको थियो कि त्यो अरेन्ज कलरमा चाहिँ तिमीले ब्लक गरेको मान्छे यहाँ छ कि समथिङ के भनिरहेको थियो कि मभन्दा पहिला त्यो आएर बस्यो।
हो, त्यस्तो हुनुपर्छ। तपाईँभन्दा अगाडि आएर बसेको छ भने चाहिँ बस्नु पायो ऊ तल। तपाईँ आइसकेपछि उसको मोबाइलमा रुमै देखाउँदै देखाउँदैन। जस्तै मैले अस्ति तपाईँको त्यो अर्को के दरबार सर, के दरबार हिट ए हाट बजारमा फाइनेन्स तपाईँ सबै फाइनेन्स 1000 1500 पुग्छ भन्दै गयो, त्यो एउटा will भन्ने मान्छेले ब्लक हानिदिएको मलाई। अब त्यति भन्दाखेरि हामी त्यस्तो नराम्रो भन्ने मान्छे होइन, होइन 1000 1500 पुग्छ फाइनेन्सहरू भन्दै गयो, त्यहाँदेखि त ब्लकै पो हानिदियो। त्यस्तो पनि हुन्छ।
हो, मैले बुझाउन खोजेको कुरा यही हो कि साथीहरूलाई भन्न पाइन्छ, सबैले आफ्नो कुरा राख्न पाइन्छ, तर सबै भाषामा सबै शब्दमा सबैले सुन्न सुनाउन सकिने शब्दमा राख्छ भने चाहिँ त्यसलाई किन ब्लक गर्नु पर्यो र? सकेसम्म ब्लक नगरौँ, सबैको कुरा सुन्न पाइन्छ भन्ने चाहिँ मेरो धारणा थियो क्या। तर एउटा साथीले चाहिँ यस्तो वर्ड चाहिँ युज गर्नुभयो कि होइन, त्यो चाहिँ पाच्य थिएन कि हाम्रो समाजमा चाहिँ, त्यही भएर मात्रै म बाध्य भएको। म अब फेरि कसैलाई पनि ब्लक गर्न चाहदिनँ क्या म। त्यसैले प्लिज साथीहरूलाई मैले रिक्वेस्ट गरेँ फेरि पनि। यो मार्केटभन्दा बाहिरको कुरा गर्दा गर्दै मार्केट कता पुगेछ त अब हाम्रो? फेरि जाउँ ब्याक टु मार्केट। एनएफएसले के गर्दैछ आज? 22
मार्केट जता भए पनि फाइनेन्स दह्रो भएर निस्किरहेको छ अझै पनि।
इन्डेक्स चाहिँ
लगभग 10 अङ्कले माथि नै छ फाइनेन्स, 0.39%।
कुन कुन फाइनेन्स बढेर यति धेरै बढ्यो त यो?
जेएफएल मसँग भएको चाहिँ बढिरहेको छ मजाले। त्यस्तै।
ल बधाई छ। अनि अर्को एउटाले त तानेन होला,
हजुर हजुर,
त्यही एउटाले मात्र तानेको त होइन होला।
अरू पनि छन्।
रिलायन्सले तानिरहेको छ।
11वटा फाइनेन्स बढाएको छ, 11वटा
जेएफसिएलले तानेको छ।
जम्मा चारवटा मात्र तल छन्।
बढाएको, 11।
नियमको फेभरेट मात्र तल छ पिएफएल।
अब म हाँस्ने कि रुने त साथी हो? सब फाइनेन्स बढ्दा पनि मेरो फेभरेट चाहिँ तल भनेपछि म हाँस्ने कि रुने, मैले बुझ्नै सकेन।
जेएफसिएलले पनि तानेको।
ल बुझाइदिनुहोस् कसैले।
तर तल किन राखेको छन् भन्ने कुरो, त्यो तल भएको होइन राखेको हो भन्ने कुरा नि बुझ्नुपर्छ है।
अब यसमा जाउँ, किन राखेको रहेछ, कहिलेसम्म राख्ने रहेछ, त्यो पनि ठ्याक्कै बुझ्न पाए बढिया हुन्थ्यो कि।
राजा नै घाइते छ निमाजी।
फेरि भनेपछि यो पहिलाकै जमानाको रहेछ, राजा आफै त्यो युद्धमा जानेवाला बेलाको कुरा भयो क्या हो त्यसै।
हेलो, आज जेएफएल किन बढिरहेछ? केही आएको छ कि बोनस सोनस?
नबढ्दाखेरि पनि टेन्सन, बढ्दाखेरि पनि टेन्सन, के हो साथीहरू?
हामी किङ्गै छौँ, त्यही भएर बढेछ।
कति हाँस्नु।
जेएफसिएल हेर्नु है।
यस्तो भन्नु कहाँ पायो जेएफएल किन बढिरहेछ पो भन्नु।
बढ्दा अब तपाईँको डिमान्ड धेर छ, त्यही भएर बढ्यो। कुरो त इजी छ त। बढ्नु भनेको डिमान्ड, जहाँ डिमान्ड छ त्यहाँ बढ्छ।
जानकी माथि लगेपछि गुडविल जान्छ है साथीहरू, गुडविल बाई।
एक एकजना
गुडविल बल्कमा ट्रान्जेक्सन हुँदैछ, गुडविल बल्कमा।
मेरो भयो, म रिसेट गर्छु।
एक एकजना बोलौँ, एक एकजना बोलौँ त बुझ्दै बुझेन अघि सरहरूले भन्नुभएको कुराहरू।
गुडविल बल्कमा ट्रान्जेक्सन भइरहेछ।
अहिले एउटा साथीले चाहिँ एउटा जेएफएल किन बढेको भन्दै हुन्थ्यो कि जहाँ डिमान्ड छ त्यहाँ त्यो त बढ्नै परिहाल्यो नि। डिमान्ड र सप्लाई मार्केट भनेकै होइन। अब जेएफएल बढ्यो भनेपछि डिमान्ड त्यहाँ धेरै रहेछ भन्ने बुझ्दा भइहाल्यो नि। धेरै त्यो किन धेरै गहिरोमा सोचिरहनु पर्यो, सिधा कुरा।
त्यो डिमान्ड किन आयो भन्ने क्वेसन हो कि उहाँको?
डिमान्ड किन आयो दिपेन्द्र सरलाई सोध्नु पर्छ।
डिमान्ड त अब यो मान्छेहरूलाई लाग्यो होला योभन्दा तल जाँदैन भन्ने सोच भयो होला, त्यही भएर त्यहाँबाट डिमान्ड आयो, त्यही हो क्लियरली।
अब त्यस्तो भएपछि के?
होइन, कहिलेकाहीँ कसैलाई मन परेर पनि डिमान्ड आउनु सकेको हुनसक्छ नि त।
अब त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ, मार्केट हो होइन।
कसैको ससुराली त्यहाँ परेको कारणले चाहिँ आउन सक्छ कि सक्दैन, त्यो पनि हो कुरा।
पुरै नेपाल हाम्रो ससुराली हो हजुर, किन चिन्ता गर्नुभयो?
दिपेन्द्र त्यो अर्कै मिनिङ लाग्छ नि त्यसको फेरि।
पुरै नेपाल चाहिँ है
हजुर।
कि इन्डियाको मान्छेले भए चाहिँ भन्न पायो नेपाल ससुराल भनेर, रामले भन्न पायो।
होइन, मैले साङ्केतिक रूपमा केही कुरा बोलेको छु हजुरले यार यसरी।
त्यही भएर एनएफएस अगाडि 1000 कोट्या हो नि।
त्यो बित्तिकै मैले हेरेको थिएँ, देखा पर्यो कि के भनेर, यता त के हलचल भएर हिँड्छ यो, त्यही भएर यो सङ्केत होइन कि भन्ने बुझेँ कि।
आजकल पोखरातिर डिभोर्स भयो जस्तो छ।
पोखरामा अलिकति चिज बढी गरेछ कि।
दिपेन सर।
हजुर।
नमस्कार सर।
नमस्कार हजुर।
यो पिएफएलमा सर एकुमुलेसन फेज फेरि सुरु भएको कि कसो हो?
हरेकमा यही त हुन्छ, एकुमुलेसन, तपाईँको त्यसपछि एक्सेलरेसन अनि डिस्ट्रिब्युसन। यो त प्रोसेस हो नि, कन्टिन्युस प्रोसेस हो।
हो सर।
के हो?
अलिकति हल्का तानिदिनुहुन्थ्यो कि सर, यो धेरै तल आयो कि सर, हाम्रो किन धेरै माथि माथि छ, धेरै तल आयो, धेरै पेन गरायो क्या सर।
मेरो ससुरा त्यस्तो पेन नगराउनुहोस् न है हजुर, बिस्तारै सबैको पाला आउँछ।
त्यो त हो सर, अलिकति हल्का माथि राखिदिनुहुन्थ्यो भने धेरै धेरै तल आइसक्यो कि।
यो आउँछ, आफै आउँछ, आफै आउँछ, आफै आउँछ। अहिले 15,000 जम्मा सेलर छ, हेर्नुहोस् नि, आफै हेर्नुहोस् नि।
त्यही त सर, सेलर छैनन्, अब धेरै माथि माथि नै फसेछन् मान्छेहरू। यसो हल्का तानिदिनुहुन्थ्यो भने अलिकति माथि जान्थ्यो, पर्फर्म गर्थ्यो भनेर क्या स्टकले।
कुरा त राम्रो।
लिमिटेड पैसाले कति के कति राख्ने, कति त्यो गर्ने भन्ने प्रश्न आउँछ कि साथी, सिधा कुरा भन्दाखेरि।
हो सर।
दिपेन्द्र दाइ, यो गुडविलको एकचोटि सेलर कति तलसम्म आउँछ टेस्ट गर्ने कि?
अनि फाल्नु नि झ्याप्पै झ्याप्पै फालिदिनुहोस् त, टेस्ट आफै हुन्छ। 10, ल म 10 किता मैले फालेँ, ल ल 600सम्म आयो, हेरौँ त हजुरले।
नमरी स्वर्ग देख्न पाइँदैन हजुर, अरू मरे त अरूले स्वर्ग देख्ने हो, कता टेस्ट गरेर मात्र हुन्छ।
होइन, अब टेस्ट गर्न भन्दै हुन्छ, टेस्ट गर्न त फाल्नु पर्यो नि, झ्याप्पै फाल्नु पर्यो कि।
ल आयो अर्को 200 किता पनि गएछ। ल टेस्ट हुँदैछ कि अब यो?
ल टेस्ट गरौँ है साथीहरू, ल हानौँ त। ल म टेस्ट गरिदिन्छु, ल रोक्नुहोस्।
के अब ढुङ्गाले हानेर नहुने सर, अब केले हान्नु खै?
ल
त किन्दैछु।
ल मैले टेस्ट गरेँ, ल हान्नुहोस् त झ्याप झ्यापै।
किन्ने बेलामा झ्यापझ्यापी टेस्ट गरौँ है साथीहरू, टेस्ट गरौँ।
त्यही भएर यो घटाएर टेस्ट गर्ने भन्दा बढाएर टेस्ट गर्नेतिर लाग्छ सबैलाई।
टेस्ट गरिहालौँ।
मासतिर बाई गरौँ है अब, अनि टेस्ट हुन्छ।
अब जानकीतिर पनि टेस्ट गरौँ, आउनुहोस्
खोइ त आँटै आएरहेछ त नि।
अब यो टेस्ट गर्दा कि त चाहियो यहाँ।
साथीहरू, टेस्ट गरौँ, टेस्ट गरौँ झ्याप झ्यापै।
एकजनाले त गरे त 70 किताले ल।
ल टेस्ट गरौँ साथीहरू, टेस्ट गर्दै जाउँ, झ्याप झ्यापै ठुलो ठुलोले टेस्ट गरौँ के।
दिपेन दाइ, पिएफएल टेस्ट गर्ने हो कि पिएफएलमा?
ए बाबा, जहाँ बिचरा जहाँ टेस्ट गरेर आएको छन् पहिला तिनीहरूलाई त्यहाँ त टेस्ट गर्न दिउँ, अनि अगाडि हामी हेरौँला।
त्यो पिएफएलमा माथिको रेटमा बाइङ देखेको त हाल्थ्यो।
खै त टेस्ट आएन आएन आएन। यो 50-70 किताले टेस्ट हुन्छ साथी।
सिद्धो यसको।
ए खै त टेस्टिङमा मजा आएन। जेएफएल 20 रुपियाँ बढिसक्यो टेस्टिङ गर्दा गर्दै।
हजुर।
म पनि चक्लेट खान्छु, चिङ्गम खान्छु साँच्चै।
आइया, जति खाए पनि निल्न नपाइने त्यो है, तर रस त खान पाइन्छ नि। तर हामी यो चक्लेट र चिङ्गममा भुलेर बस्नुभन्दा यो जिएफएल र पिएफएलतिर गयो भने चाहिँ खायो भने चाहिँ मिठो हुन्छ।
बच्चाहरूलाई भुलाउने आइटमै त्यही हो म्याम, के गर्ने, बच्चाहरूलाई त दिनु पर्यो त।
पर्यो पर्यो पर्यो, बच्चाहरूलाई चक्लेट र चिङ्गम खुवाइदिउँ हामी अर्कै।
ए, उनीहरूले नत्र त यहाँ मार्केट हेर्न पनि दिन्न नि यता, अझ आफत छ त।
हो, गाह्रो छ।
बच्चालाई चक्लेट खुवाइदिउँ, आफू चाहिँ सेयर खाउँ ल।
दिपेन सरले पिएफएलको पुरा चटक्कै माया मार्नुभयो, फर्केरै आउनुहुन्न त्यसमा।
अब के गर्ने, हामी पनि
निमा म्याडमलाई हामीलाई तनाव गराउनु छ कहिलेसम्म यो।
त्यही, हाम्रै रमाउने दिन छैन जस्तो छ सर। हामी पनि त्यही चक्लेटमै रमाउँ क्या हो, चक्लेट र चिङ्गम खाएर के गर्ने।
त्यही गर्नु पर्ला।
अलिअलि एक्टिभेट भइरहेछ सर। सरसँग अलिक कम,
दिपेन सरको अलिकति दृष्टि पर्थ्यो भने त जान्थ्यो के अरे। दिपेन सरले माया मार्नु।
अलिक सेयर कमै छ सरसँग, अलिक कम कमै छ कि पिएफएल सेयर बिस्तारै बिस्तारै लिँदै हुनुहुन्छ।
त्यही त, अब एकुमुलेसन गर्दै हुन्छ, यही बेलामा सरले रन्काइदिए हुन्थ्यो एकचोटि भने हो कम्तीमा।
पहिले त आफूसँग पुग्न पऱ्यो नि त, आफूलाई चाहिए जति स्टक पुग्न पऱ्यो अनि पो रन।
त्यो त हो।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
के छ दाई? हामी त डुबियो त एनएफएसमा।
कसरी डुबियो?
खातामा आयो।
मैले त त्यत्रो किनेको थिएँ 1 लाख किता जति, हजुरले अकुमुलेट गर्ने भनेर।
अनि कतिमा किन्नु भएको थियो?
मेरो त महँगो छ नि, 750देखि 800को रेन्जमा।
कति?
अब
यस्तो महँगो हो र?
धेरै महँगो हो नि अब।
900। अनि
अनि
यो कसरी
अहिले छ त बायरहरू छ नि त हजुर, 75,000 किता छ, झ्याप्पै दिँदा भइहाल्छ नि।
होइन, कहाँ दिनु, हजुरले 5000 पुऱ्याउनुहुन्छ भनेर कुरेर बसिरहेको छु। के हो दाइ, अस्ति 10 कित्ताले झारिदियो, के छ हजुरको प्लान?
केही प्लान छैन, जति सस्तोमा पाए त्यति लिने हो, अरू के प्लान हुनु र?
अहिले पनि थप्दा हुन्छ त दाइ?
थप्दा कहाँ पाइ कहाँ रहेछ तपाईँको यो रियल सेलर छ? अस्ति रियल बायर हो कि भनेर क्वेसन चलिरहेको थियो, यो रियल सेलर हो अहिले?
अहिले हामीले यो रेटमा खाँदा पनि जति सकिन्छ त्यति अकुमुलेट गर्दा हुन्छ है।
हुन्छ त,
एकचोटि चेक गर्नु न।
हजुर हजुर, मैले सुनेको हजुरसँग 25-26 लाख किता छ अरे, यो साँच्चै के हो कि के हो दाइ?
25,000मा 6,000 7,000 हुन्छ त्यो छ। त्यो कुरा पब्लिक प्लेटफर्म छ हजुर, त्यो कुरा कहाँ भन्न मिल्छ, कहाँ बुझ्न मिल्छ होइन। हामीले त अहिले के बुझ्ने हो भने पैसा कहाँ बन्छ। सो मजाले हजुरले एउटा कुरा के बुझ्न सक्नुहुन्छ भने होइन, हामीले यो रेटमा हामीलाई पाइरहेको छ त्यही ठुलो कुरा हो मलाई जस्तो लाग्छ। आउने दिनहरू एकदम स्ट्रङ हुनेछ, स्पेसली फर नेपाल फाइनेन्स। मेरो हिसाबले उसको एउटा मुद्दा चलिरहेछ 40 करोड 50 करोडको। यदि 50 करोडको त्यो मुद्दा जित्यो भने नेपाल फाइनेन्सले, तपाईँले एउटा कुरा बुझ्नुहोस्, 50 करोड रुपियाँ उठ्छ, जसले गर्दा इपिएस चाहिँ सिधै 200-300 रुपियाँ आउन सक्छ। मैले सुने अनुसार है, पुष्टि गर्नु होला, तपाईँले नेपाल फाइनेन्सको म्यानेजमेन्टसँग सोध्नु होला, अरूसँग सोध्नु होला होइन। सो आउने दिनहरू धेरै स्ट्रङ छन् नेपाल फाइनेन्सको, त्यसमा धेरै चिन्ता मान्नुपर्ने अवस्था चाहिँ छैन है।
हामीले यसलाई कति दिन जति होल्ड गर्नु पर्ला सर, कति महिना?
दिपेन दाई नमस्कार।
म त यसलाई बुलको लागि मैले प्रिपेयर गरेको छु।
हजुरले?
This bull has to be of Nepal Finance, Nepal फाइनेन्सकै बुल हुनुपर्ने छ यो भन्ने मेरो विश्वास छ र त्यो अनुसार नै म काम गरिरहेको छु र जति तल जति पाए त्यति राम्रो नि होइन। सो त्यही हिसाबले मैले काम गरिरहेको छु साथी है।
त्यसो भए हामीले यसलाई गोर्खास फाइनेन्स भने भयो, 100को 1414 गुणा पुगे जसरी हजुरले चलाएको रेटबाट 14 टाइम्स माथि जान्छ भनेर एक्सपेक्टेसन राख्दा हुन्छ।
मैले एउटा
गोर्खा फाइनेन्सको बाउ भन्छ यो।
बाउ त अहिले छ नि, हजुर बाउ चाहिँ बन्नु पर्यो सर, बाउ त अहिले माथि छ।
हजुर हजुर बा पनि भन्छ, हजुर हजुर बा पनि भन्छ।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
आज जेएफएल पछिको जेएफसिएल हो त सर आज?
हजुर हो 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 हो।
हस् हस्, धन्यवाद।
होइन, मैले बुझ्दै नबुझेको कुरा अघि साथीले 750मा किनेको रे, अब 900 पुग्यो रे, म डुबेँ लौ न डुबेँ भन्छ। अनि कहाँ डुबेँ, कसरी डुबेँ, यो कस्तो खालको डुबान हो सर यो?
यस्तो यस्तो हुँदो रहेछ के निमा म्याम,
पैसामा डुब्यो भन्न खोज्नु भएको।
भन्नु त।
निमा म्याम, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ क्या।
नक्कली दोकान हो, नक्कली दोकान।
अरूको स्क्रिप्ट भए, रोहन कार्की, अम्बिका पौडेलहरूको स्क्रिप्ट भए 50 रुपियाँमा खुसी हुन्थ्यौँ क्या। दिपेन सरको स्क्रिप्ट भन्दा बित्तिकै हाम्रो एक्सपेक्टेसनै हुन्छ नि 2-3 हजार हुन्छ कि त्यो मिनिमम 400-500 नखाइकन म त डुबेकै जस्तो लाग्छ क्या।
ए बा साथी, नयाँ कुरा ल्याउनु भयो हजुर।
लजिक चाहिँ कडो कडो लजिक आउँछ केटाहरूको।
म त एकछिन त घुम्यो दिमाग फनन, यो कसरी डुब्यो, यो कहाँ रहेछ त्यस्तो डुबान के?
होइन, यो सबै दिपेन दाइले हाम्रो मन जितेको, विश्वास जित्नु भएको, यसरी बुझ्दा हुन्छ यसलाई।
मैले त चार्टलाई दुईचोटि रिफ्रेस गरेर हेरेँ क्या, रेट कति छ भनेर।
हाम्रो प्रोफिट सरलाई मोड दिएर राखौँ है, उहाँ चाहिँ यहाँ चाहिने मान्छे हो है, यहाँ ग्रुपलाई, हाउसलाई।
हजुर।
होइन दाइ।
प्रोफिट सरलाई चाहिँ मोड दिएर राखौँ है, उहाँ चाहिँ चाहिने मान्छे हो, पुरानो मान्छे उहाँ यो हाउसलाई।
फाइनेन्स छोड्नु भएन है, फाइनेन्स छोड्नु भएन। यो राखेबुल लागेको छ फाइनेन्समा, सबैजना फाइनेन्समा
जिएफसी बढ्यो है, आइसिएफसी।
ल
लाग्नु।
दिन आउला, दिन आउला।
17 पोइन्टले बढ्यो है फाइनेन्स, झ्याप झ्यापै बढ्न थाल्यो खै त।
राखेबुल छ दिपेन दाई, फाइनेन्समा राखेबुल छ, सबैले सम्म
यो टेस्टिङ गर्दा गर्दै त जानकी फाइनेन्स 613 पुग्यो त यार, को हो यो?
राखेबुल दाजु, राखेबुल जानकी फाइनेन्स र जिएफसिएलमा।
खै त टेस्टिङ कसैले गर्दैन यार सेयर फालेर।
दिपेन दाई नमस्कार। दिपेन दाई नमस्कार।
नमस्कार हजुर, आवाज धेरै मसिनो आयो।
र म त चर्कै बोलेको छ। अनि सुन्नु दाई, दाजु।
हजुर हजुर बोल्नुहोस् नि, हजुर बोल्नुहोस्, एकदम मजाले बोल्नुहोस्।
ए एनएफएस त मेरो त 9:50 पऱ्यो नि हजुर, के गर्ने होला खै।
अब यस्तो छ कि ट्रेडिङ गर्दाखेरि कुनैमा नाफा हुन्छ, कुनैमा नोक्सान हुन्छ होइन। 10-20 रुपियाँ नोक्सान बुक गर्ने हिम्मत हुनुपर्छ, अगाडि बढ्नु पर्ने हुन्छ, त्यो हिसाबले अगाडि बढ्नुहोस् है साथीहरू।
टेका पनि देखिन्न, डर लाग्दो भयो त।
अब मात्र फाइदा हुन्छ भन्ने कुरा जुन एउटा नेरेटिभ छ त्यो गलत हो होइन। सो त्यही अनुसार आफ्नो काम गर्नुहोस्।
अब नेपाल फाइनेन्स पछि जानकी फाइनेन्समा आउने, अनि जानकी फाइनेन्स फेरि 900 पुग्छ, त्यताबाट उठाउने हो। अब
पिएफएल, यो पिएफएल नाम गरेको यो साँडेलाई अलिकको पछाडि अलिक जोडले लात हान्नु पर्यो तपाईँले।
21 पोइन्ट बढ्यो है बजार, 21 पोइन्ट बढ्यो, मतलब बजार होइन, फाइनेन्स।
बजार त बढ्दैन, फाइनेन्सै हो बढ्ने।
21 पोइन्ट।
हाम्रो लागि, तर हाम्रो लागि बजार भनेकै फाइनेन्स हो दाइ, ठिक हो, त्यही भन्ने हो, बजार भनेकै फाइनेन्स हो।
दिपेन दाइ, मैले त सबै भएर सबै बेचेर फाइनेन्समा लगानी गरेको छु है।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
हजुर, एसएफसिएलमा हुनुहुन्छ कि नै?
छैन यार, एउटै कुराहरू सोध्नुहुन्छ यार कति। ओहो हो हो।
अस्ति भर्खर एकपटक हुनुहुन्थ्यो क्या, होइन र?
एक दिनको लागि, एक दिनको वान नाइट स्ट्यान्डमा थिएँ म।
यो दाइले चाहिँ एसएफसिएललाई त्यो डेट मात्र गर्नु भएको के एक दिनको।
वान नाइट स्ट्यान्डमा थिएँ कि।
दिपेन सर, दिपेन सर, साथीले पिएफएलको साँडेलाई चाहिँ एक लात लगाउनु पर्यो अरे भन्दै हुनुहुन्छ, त्यसमा हजुर के छ धारणा?
आज हाम्रो फाइनेन्सहरूमा 4-5वटा फाइनेन्समा सर्किट लाग्दैछ, जानकी फाइनेन्स सर्किट लागेपछि
दाइ साँच्चीकै भनेको कि यो पिएफएल भन्ने साँडे छ नि, त्यो साँडेको पछाडि चाहिँ जोडले लात हान्नु पर्यो, अलिक टेरिरहेको छैन हामीलाई।
पिएफएललाई एक दुई चार दिन
एउटा
साथीहरू जेएफएलले पिएफएललाई टपेको घोषणा गर्दछु छिट्टै।
यो टेस्टिङ गर्दा गर्दै सर्किट लाग्ने भयो त जेएफएल आज टेस्टिङ गर्दा गर्दै सर्किट लाग्ने
के भयो? साथीहरूमा त धेरै जोस आएछ, के हो?
मारिरहेको छ पिएफएलहरू, अब यहाँ जेएफएल र जिएफसिएल चाहिँ अब उठिरहेको छन् उनीहरू।
के भएको साथीहरूमा धेरै धेरै जोस आएछ साथीहरूमा, के हो?
ए दाइ सबै बेचेर फाइनेन्समा लगानी गरे दाइ, फाइनेन्स सबै अब
जिन्दगी नै फाइनेन्समय भयो कि क्या हो?
दाइको इम्प्रेसनबाट चाहिँ फाइनेन्समा चाहिँ भएभरको सबै खनाइयो दाजु।
दिपेन दाजु आइसिएफसी बढ्यो।
बा सबै 1%ले बढ्यो है फाइनेन्स साथीहरू। थप्पडी बजाउने छु, एकजना साथीले भनेको थियो थप्पडी बजाउन लगाउँछौँ हामी थप्पडी।
दिपेन दाई आज धेरैजनाको मुख बन्द गर्नलाई नि दुई चारवटा फाइनेन्समा सर्किट लगाउनु पर्छ है। धेरैजनाको मुख बन्द गर्नको लागि पनि दुई चारवटा फाइनेन्समा सर्किट चाहिँ लगाउनै पर्छ आज दिन।
जानकी फाइनेन्स 35 रुपियाँले बढिसक्यो है साथीहरू, 35 रुपियाँले। खै त टेस्टिङ टेस्टिङ माइक टेस्टिङ।
35।
खै त जिएफसिएल 9 रुपियाँले बढेको छ, खै अहिलेसम्म बढेको छैन जस्तो लाग्यो है। जिएफसिएल जम्मा 18,000 कित्ता सेलिङ, वाह भेरी गुड।
डिमान्ड फेरि माथि गइरहेछ, 605मा चाहियो रे ल 1 लाख कित्ता। को कसलाई छ बेच्नु छ भने ट्याक्राक्क
पाप धोए हुन्छ आज, आज पाप धुनुस्। 29 पोइन्टले बढिसक्यो।
आज त आइसिएफसी पनि 5% हानेछ नि त आफै।
आफै हाने हो कि कसले हाने हो त्यो पछि फ्लोर सिट आउँदा थाहा हुन्छ साथीहरू।
सिएफसिएललाई छुटेर जानुभयो दिपेन्द्र सर।
कुरा बुझाउँ है, कुरा बुझाउँ, आइसिएफसी को फ्लोर सिट।
जानकी फाइनेन्स।